हेलो फ्रेन्ड्स, म हुँ सन्तोष। पहिलो भिडियोमा मैले तपाईहरूलाई यो बताएको थिएँ कि तपाई आफ्नो सबकन्सियस माइन्डको मद्दतले तपाईले जे चाहनुहुन्छ त्यही प्राप्त गर्न सक्नुहुन्छ वा कुनै पनि सपनालाई साँचो गर्न सक्नुहुन्छ। सिम्पली भन्नुपर्दा यसको पावरको बारेमा एक्सप्लेन गरेको थिएँ। मैले भनेको थिएँ म यसको बारेमा अर्को भिडियो बनाउने छु। यस भिडियो मार्फत म तपाईहरूलाई त्यस पावरफुल सबकन्सियस माइन्डसम्म पुग्ने तरिका भन्ने छु। यसमा स्पेसली एफर्मेसन टेक्निकको बारेमा कुरा गर्नेछु। यसले काम कसरी गर्छ त्यसको बारेमा कुरा गर्नेछु। भिडियो तपाईहरू पुरा हेर्नुहुन्छ या हुँदैन मलाई त्यो थाहा छैन, तर यस भिडियोलाई पुरै अन्त्यसम्म हेर्नुहोला, किनकि म जुन फ्याक्टको बारेमा भन्न गइरहेको छु त्यसलाई तपाईले थाहा पाउनु भएपछि तपाईको सबै कुरा बदलिनेछ। I mean तपाईको सोच्ने तरिका बदलिनेछ। सबकन्सियस माइन्डको बारेमा केही फ्याक्ट जानेर मात्र के फाइदा हैन र? तपाईहरूले यसलाई कसरी युज गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ र यसको फाइदा कसरी उठाउन सकिन्छ त्यो पनि बुझ्नुपर्छ। एकपटक कुनै पनि कुरा तपाईको पावरफुल सबकन्सियस माइन्डसम्म पुग्छ भने त्यही चिज वा त्यही कुरा तपाईको जिन्दगीमा हुन सुरु हुन्छ। र जसले यस कुरालाई साँचो मान्दैन वा सबकन्सियस माइन्ड नामक कुनै चिज हुँदैन भन्छन्, तिनीहरूलाई म यो भन्न चाहन्छु कि यो सबै चिज वा कुरा साइन्टिफिकली प्रुभड छ र क्वान्टम फिजिक्स यसको प्रुफ हो। तपाईलाई सबकन्सियस माइन्डको पावर वा शक्तिको बारेमा थाहा छ, तर यो थाहा छैन कि कुनै पनि कुरालाई राम्रो तरिकाले कसरी सबकन्सियस माइन्डसम्म पुर्याउन सकिन्छ। ध्यान दिनुस्, हाम्रो दिमाग एउटा चिजलाई क्लियर गर्न चाहन्छ। भन्नुको मतलब एउटा वर्ड वा शब्दलाई क्लियर गर्न चाहन्छ र त्यो हो किन वा वाइ। मतलब तपाईमा एउटा इच्छा वा चाहना छ कुनै चिजलाई पाउने, अर्थात् तपाई कुनै चिजलाई आफ्नो मनदेखि नै पाउने चाहना छ, तर जबसम्म तपाईको दिमागले यो पत्ता लगाउँदैन या इन अदर वर्ड्स जबसम्म तपाईको दिमागले यो बुझ्दैन कि तपाईलाई त्यो किन चाहिन्छ, तबसम्म त्यो चिज तपाईले पाउन सक्नुहुन्न वा त्यसलाई पाउने चान्स धेरै नै कम हुन जान्छ। यो हामी सबैलाई थाहा छ कि क्लासमा वा कुनै पनि फिल्डमा टप गर्नु असम कुरा हो र धेरै नै राम्रो फिलिङ हो, तर अलमोस्ट धेरै जसो मानिस यही नेर गलत गर्न पुग्छन्। टप गर्नु असम कुरा हो वा बेस्ट फिलिङ हो किन? सिक्रेट कुरा यो हो कि तपाईलाई त्यस असमनेसलाई तोड्न सक्नुपर्छ। मतलब तपाईलाई यस्तो किन लाग्छ कि टप गर्नु धेरै नै राम्रो कुरा हो? तपाईलाई थाहा छ कि टप गर्नु धेरै नै राम्रो फिलिङ हो, तर तपाईको दिमागलाई त्यो थाहा छैन। यदि तपाईको दिमाग यानि तपाईको कन्सियस माइन्डलाई यो थाहा छैन भने त्यो कुरा तपाईको सबकन्सियस माइन्डसम्म पुग्दैन र सबकन्सियस माइन्डसम्म कुनै कुरा पुग्दैन भने रियालिटीमा इम्पोसिबल छ पुरा हुनको लागि। सिम्पली भन्नुपर्दा कुनै पनि कुरा सबकन्सियस माइन्डसम्म पुग्नुभन्दा पहिला तपाईको दिमागको कन्सियस भागमा पुग्छ। त्यस समयमा यदि तपाईको कन्सियस माइन्डले यो पत्ता लगाउँछ कि क्लासमा टप गर्नु किन असम फिलिङ हो, त्यसपछि तपाईको दिमागले लजिकली यो बुझ्छ कि टप हुनु धेरै नै इन्ट्रेस्टिङ कुरा हो वा टप गर्नाले जुन शरीरमा यो दिमाग बस्छ, जुन शरीरमा यो दिमाग छ त्यसलाई फाइदा हुन्छ र त्यसपछि त्यो कुरा तपाईको दिमागको पावर हाउस यानि सबकन्सियस माइन्डसम्म कन्सियस माइन्डले पुर्याइदिन्छ। तपाईको दिमाग हरेक समयमा यस्तो काम गर्छ जसमा त्यो दिमाग बस्ने बडी वा तपाईलाई फाइदा होस्। जब तपाईलाई चोट वा घाउ लाग्छ भने तपाईको दिमागले तपाईको शरीरलाई यो इन्स्ट्रक्सन दिन्छ कि त्यसलाई हिल अर्थात् ठिक गरिदेऊ, किनकि त्यो तपाईको सबकन्सियस माइन्डमा स्टोर्ड छ, सानोदेखि नै रेकर्ड छ वा तपाईको दिमागमा यो बसेको छ कि चोट लाग्न वा घाउ हुनाले पीडा हुन्छ। त्यसैले त्यस पीडा वा दुखाइलाई सानोमा धेरै पटक एक्सपिरियन्स गर्नुभएको छ। तपाईहरूले आफ्नो क्लासमा यो नोटिस गर्नु नै भएको होला कि जो पर्टिकुलर स्टुडेन्ट क्लासमा फर्स्ट, सेकेन्ड वा थर्ड हुन्छन्, साधारणतया हरेक वर्ष त्यही स्टुडेन्ट फर्स्ट, सेकेन्ड, थर्ड रहन्छन्, किनकि त्यस स्टुडेन्टहरूले त्यस चिजलाई डिपली एक्सपिरियन्स गरेका हुन्छन् र धेरै पटक गरेका हुन्छन्। त्यसको दिमागलाई लजिकली यो थाहा छ कि टप गर्नु धेरै नै पिसफुल फिलिङ हो वा धेरै नै राम्रो कुरा हो र यो धेरै ह्याप्पिनेस भरिएको छ। त्यसैले त्यस पर्टिकुलर स्टुडेन्टको माइन्डलाई फर्स्ट वा टपर हुनको लजिक थाहा छ र त्यस स्टुडेन्टलाई कुनै पनि हालतमा टप हुनु छ। त्यसै कारणले त्यो केटा वा केटीको दिमागले टप हुनको लागि एनर्जी वा मोटिभेसन दिन्छ। त्यही कारणले त्यही पर्टिकुलर केटा वा केटी हरेक वर्ष टप हुने गर्छन्। अर्थात् भन्नुको मतलब यो हो कि जुन पनि चिज तपाईले चाहनुहुन्छ त्यसको बारेमा आफूसँग सवाल गर्नुहोस् कि त्यो तपाईलाई किन चाहिएको छ र एउटा सोलिड र धेरै स्ट्रङ कारण खोज्नुहोस् ताकि तपाईको दिमागलाई पनि यो लागोस् कि यस कुरालाई सबकन्सियस माइन्डसम्म पठाउन एकदमै जरुरी छ र एकपटक त्यो कुरा तपाईको सबकन्सियस माइन्डसम्म पुग्छ भने केही टेन्सन नै बाँकी रहँदैन। तपाईको लाइफमा यस्तो सिचुएसन आउन लाग्छ कि त्यो पर्टिकुलर मानिस वा त्यो चिज तपाईको लाइफमा अट्र्याक्ट हुन वा म्यानिफेस्ट हुन थाल्छ। तपाईको सबकन्सियस माइन्डलाई लजिक मनपर्छ। यसै गरी म यहाँ सोलिड कारणको कुरा गर्दैछु भने त्यो कारण लजिकल हुनुपर्छ। जस्तै तपाईलाई क्लासमा टप गर्न छ भने तपाई आफूसँग सोध्नुहोस् कि मलाई किन टप गर्नु छ। एकपटक गर्नु पर्ने कारण क्लियर हुन्छ भने त्यो अटोमेटिकली तपाईतिर अट्र्याक्ट हुन थाल्छ र तपाईले यो बुझ्नुहुन्छ कि म टप हुनाले मेरो प्यारेन्ट खुसी हुन्छन्, मेरो साथीहरू खुसी हुन्छन्, मेरो टिचरले मेरो तारिफ गर्नेछन्, धेरैतिर मेरो रेस्पेक्ट बढ्नेछ एक्सेट्रा। यस्ता धेरै लजिकल थटहरू तपाईको कन्सियस माइन्डमा आउन थाल्छ। जब यो सबै कुरालाई डिपमा इमेजिन गर्नुहुन्छ भने त्यसबेला तपाईको दिमागले यो सोच्छ कि वास्तवमा यो धेरै नै इन्ट्रेस्टिङ छ, यसलाई वास्तविकतामा परिणत गर्नै पर्छ। इमेजिनको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा दिएको छु, हेर्नुहोला। अब केही मानिसले यो भन्लान् कि यो सब कुरा त सबै स्टुडेन्ट वा मानिसले सोच्ने गर्छन्, तर फ्रेन्ड्स थाहा छ तपाईहरू बस यो सोच्नुहुन्छ कि मलाई टप गर्नु छ किनकि यो धेरै नै राम्रो फिलिङ हो, तर यसलाई ब्रेकडाउन गर्नुहुन्न वा लजिकल रिजन दिनुहुन्न। त्यसैलाई ब्रेकडाउन गरेर वा लजिकल कारण दिएर डिपमा इमेजिन गर्नुहोला। र कोही कोही स्टुडेन्टले इमेजिन त गर्छन् तर डिपली गर्दैनन्। जबसम्म डिपली इमेजिन गर्नुहुन्न तबसम्म रियालिटीमा हुन सक्दैन। र ध्यान दिएर सुन्नुहोला, डिपली इमेजिन गर्नुहोला र त्यसपछि मात्र यो कुरा तपाईको सबकन्सियस माइन्डमा हिट गर्छ। भन्नुको मतलब मात्र बाहिरबाट नहेर्नुहोस्, त्यसको गहिराईमा जानुहोस्, आफ्नो दिमागलाई लोभ देखाउनुहोस्। कुनै पनि बच्चालाई चक्लेटको लालच वा लोभ दिनाले त्यसले कुनै पनि काम गर्नको लागि मान्छन्। बिल्कुल त्यसै गरी तपाईले आफ्नो दिमागलाई लोभ लालच दिनुपर्छ। त्यस सिचुएसनको बारेमा सोचेर एकपटक त्यो लोभ तपाईको दिमागमा आउँछ भने तपाईले जे पनि गर्न सक्नुहुन्छ, किनकि तपाईको दिमाग धेरै नै पावरफुल छ। जब हामी कुनै पनि चिजको बारेमा सोच्छौँ भने हाम्रो माइन्डले त्यस चिज वा त्यस चिजसँग रिलेटेड सिचुएसनलाई आफूतिर अट्र्याक्ट गर्छ। त्यसको पछि पनि लजिक यो नै हो कि तपाई त्यस चिजको बारेमा सोच्नुहुन्छ भने त्यो कुनै यस्तो कुरा होइन कि त्यो कुनै सो कल्ड म्याजिकल तरिकाले तपाईको तिर अट्र्याक्ट हुन लाग्छ। त्यो यस कारणले हुन्छ कि तपाईको दिमागलाई फिजिकल स्याटिस्फ्याक्सन मिल्छ, त्यस कारणले त्यस कुरालाई तपाईको कन्सियस माइन्डले सबकन्सियस माइन्डसम्म पुर्याइदिन्छ। तपाई आफ्नो जिन्दगीमा अगाडि बढ्न चाहनुहुन्छ, सायद हुन सक्छ तपाईसँग पैसा छैन वा पैसाको कमी छ र तपाई त्यस सिचुएसनबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाई बुक्स पढ्नुहोस्। त्यो व्यक्तिहरूको जो आफ्नो फिल्डमा सक्सेसफुल छन् त्यसको पछि एउटा लजिक पनि छ। तपाई बुक्स पढ्नुहुन्छ त्यो व्यक्तिहरूको जो एउटा खराब सिचुएसनबाट निस्केर करोडौंको कम्पनी बनाएका छन्। त्यसले यो हुन्छ कि तपाईको दिमागले पनि यो सोच्छ कि यार यदि त्यसले गर्न सक्छ भने म किन गर्न सक्दिन, त्यो पनि एक मानिस हो, म पनि एक मानिस नै हुँ। यसको मतलब त्यो करोडपति बन्न सक्छ भने म पनि बन्न सक्छु, म पनि डेफिनेटली बन्न सक्छु, म पनि पक्कै पनि बन्न सक्छु। एकपटक यस कुरालाई डिपली इमेजिन गरेर तपाईले आफ्नो लजिकल माइन्ड भित्र पठाउन सक्नुहुन्छ भने त्यस कुरालाई लजिकल माइन्ड यानि कन्सियस माइन्डले हाम्रो म्याजिकल माइन्ड यानि सबकन्सियस माइन्डसम्म पुर्याइदिन्छ। र त्यसपछि त्यस्तो हुनै सक्दैन कि तपाई सफल हुन सक्नुहुन्न, अर्थात् तपाईको सफलता पक्का छ वा तपाईको सफलता निश्चित छ। तपाईको कन्फिडेन्स बढ्नेछ, तपाईको रिलेसनसिप राम्रो हुनेछ, तपाईको ब्रेनको पावर बढ्छ। त्यो हरेक चिज तपाईसँग हुनेछ जुन तपाई आफ्नो जिन्दगीमा चाहनुहुन्थ्यो। तपाईलाई केही गर्नु पर्दैन, तपाईको सबकन्सियस माइन्डले तपाईलाई सफल हुनको लागि बाध्य गराइदिन्छ। बस तपाईको डिजायर लजिकली ट्रु हुनुपर्छ। बस बाहिरी मनले नसोच्नुहोस्, यो कि मलाई त्यो चाहिन्छ। डिपली सोच्नुहोस् कि तपाईलाई त्यो किन चाहिन्छ। फ्रेन्ड्स, तपाईहरूले एफर्मेसनको बारेमा सुन्नु नै भएको होला वा तपाईहरूलाई थाहा नै होला। तपाईको दिन राम्रो जानेछ, तपाईको दिन धेरै राम्रो जानेछ, तपाईको दिन धेरै धेरै राम्रो जानेछ, तपाईको दिन धेरै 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 राम्रो जानेछ। यसलाई भनिन्छ एफर्मेसन। यदि तपाईलाई कुनै पर्खालमा वाल बनाउनु छ भने तपाईले हथौडाले हिर्काउनुहुन्छ र एक पटक हिर्काउँदा वा हान्दा खास केही हुँदैन, दोस्रो पटक हान्दा पनि खासै केही हुँदैन। तर यदि त्यही ठाउँमा पटक पटक हान्नुहुन्छ भने आखिरमा त्यहाँ प्वाल बन्न जान्छ। हिप्नोसिस या हिप्नोटाइजिङ गर्नको लागि पनि यसै एफर्मेसनको तरिकालाई युज गरिन्छ। यो जुन पर्खाल छ नि, त्यो तपाईको माइन्ड हो र पर्खालको वारिपट्टि छ तपाईको म्याजिकल सबकन्सियस माइन्ड। त्यसैले त्यस माइन्डसम्म पुग्नको लागि त्यस थट वा सोचलाई पटक पटक सोच्नुपर्छ। सिम्पली भन्दा पटक पटक ह्यामरले वा हथौडाले हान्नुपर्छ वा हिर्काउनुपर्छ। मतलब कुनै पनि सोचलाई हामी पटक पटक सोच्छौँ भने हाम्रो कन्सियस माइन्डले केही समयको अन्तरालपछि कुनै पनि वाल वा रुकावटलाई हटाइदिन्छ र त्यस कुरालाई तपाईको सबकन्सियस माइन्डमा जान दिन्छ। त्यसैले मैले भन्दैछु कि तपाई जुन चिजलाई चाहनुहुन्छ त्यसलाई आफ्नो दिमागमा सोच्नुहोस् र त्यो चिज तपाईसँग छैन तर पनि फिल गर्नुहोस् कि त्यो चिज तपाईसँग अलरेडी छ र आफ्नो दिमागलाई लोजिकली यो बताउनुहोस् यो चिज तपाईको लागि धेरै नै फाइदाको चिज हो। त्यसपछि त्यस सोचलाई पटक पटक रिपिट गरी आफ्नो दिमागमा राख्नुहोला र एक पटक यो कुरा तपाईको सबकन्सियस माइन्डमा पुग्छ भने बस बदल्यो तपाईको जिन्दगी। तर एउटा कुराको ध्यान राख्नुहोला, जब तपाई कुनै पनि कुराको बारेमा सोच्नुहुन्छ भने पुरै तरिकाले फिल गरेर सोच्नुहोला, मतलब आफू भित्रको इमोसनको युज गर्नुहोला। सिम्पली भन्नुपर्दा तपाई त्यस सोचलाई जति सक्नुहुन्छ त्यस भित्र जानुहोस्, त्यसलाई समय समयमा याद गर्नुहोस्, त्यस समयलाई याद गर्नुहोस् जब लास्ट टाइम तपाईले कुनै रिवार्ड पाउनु भएको थियो। याद छ तपाईलाई त्यस समयमा कति मजा आएको थियो। त्यसै गरी तपाईको इमोसन युज गरेर तपाईले चाहनु भएको सिचुएसनलाई आफ्नो लाइफमा ल्याउन सक्नुहुन्छ। आफ्नो दिमागलाई लोजिकली सेटिस्फाइड गर्नुहोला, फेरि त्यस थटलाई रिपिट गर्नुहोस् र आफ्नो इमोसन र इन्टेलिजेन्सको साथ फिल गर्नुहोस्। त्यसपछि त्यो कुरा तपाईको सबकन्सियस माइन्डमा पुग्छ। र अर्को तरिका हो मेडिटेसन, जसले गर्दा तपाई लोजिकल थटलाई आफ्नो सबकन्सियस माइन्डसम्म पुर्याउन सक्नुहुन्छ। मेडिटेसनको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछु। यसका अलावा अरू केही तरिकाहरू पनि छन् सबकन्सियस माइन्डसँग कन्ट्याक्ट गर्नको लागि, त्यसको बारेमा पनि म त्यसै भिडियोमा कुरा गर्नेछु। यस्तै अमेजिङ फ्याक्टहरूको भिडियो हेर्नको लागि फेडेड फ्याक्टलाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र लाइक पनि गरिदिनु होला।